यो कार्यक्रममा सहभागी हुनुभएको छ र कार्यक्रममा एउटा सार्वजनिक सुनुवाइ भनेको नागरिक र सेवा प्रदायक निकायबीच प्रत्यक्ष संवाद हुने यो थलो हो। त्यसैले हामीले वर्षभरिका गरेका कामकाजहरू यहाँहरूमा सार्वजनिक गर्नको लागि हामी यो सार्वजनिक कार्यक्रम रहेको छ र सार्वजनिक यी कार्यक्रममा यहाँ हामीले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता थुप्रै योजनाहरूमा पनि हामीले काम गरिराख्दै गर्दा स्थानीय तहले विकास निर्माणका कामहरू गर्दै गर्दा यहाँहरूले पनि अहिले थुप्रैको पनि यो बिचमा कुरा उठेपछि यहाँहरूले पनि आफ्ना प्रश्नहरू पनि तेर्स्याउन सक्नुहुनेछ, आफ्ना मनमा लागेका कुराहरू पनि भन्न सक्नुहुनेछ र यस्तो भयो भनेपछि आगामी दिनहरूमा पनि कसरी जाने, आगामी दिनहरूलाई पनि राम्रो बनाउन कसरी सकिन्छ, यो स्थानीय तहले गरेका कामकाजको बारेमा र यदि कुनै कामहरू त्रुटि आएपछि र ती कामहरूलाई पनि हामीले कसरी राम्रो बनाउन सक्छौँ, ती त्रुटिहरूलाई पनि सुधारेर हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने हामीले आत्मआलोचना गरेर हामी अगाडि बढ्नेछौँ भन्दै म धेरै लामो समय नलिकन अहिले तपाईँहरूले पनि बुझिसक्नु भएको छ देशको अवस्था। त्यसैले ठाउँ ठाउँमा आन्दोलनहरू भइराखेका छन्। यो परिस्थितिमा पनि हामी सार्वजनिक सुनुवाइ कार्यक्रम गर्न गइराखेका छौँ। यो सार्वजनिक सुनुवाइ कार्यक्रममा यहाँहरू आउनुभयो र एउटा कार्यक्रममा उपस्थिति जनाउनुभयो। यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई पनि व्यतीत गर्दै यो कार्यक्रममा सहभागी हुनुभएको छ। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आर्थिक वर्ष 81-82मा भएका विकास निर्माण र सेवा प्रवाह सम्बन्धी तर्माखाद गाउँपालिका अछामको सार्वजनिक सुनुवाइ कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
सामान्यीकरण अनुदान सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँड, सशक्त अनुदान गरी विभिन्न शीर्षकमा हामीलाई विशेष समपूरक गरेर विभिन्न शीर्षकमा हामीलाई अनुदान प्राप्त भएको छ। त्यसको विवरण दिए बमोजिम रहेको छ। हाम्रो यसमा चाहिँ कुल हाम्रो वार्षिक बजेट 52,22,85,172 रहेकोमा हामीलाई कुल अनुदानको रूपमा 49,45,51,681 मात्रै निकासा भई आएको देखिएको छ र सोमध्ये हामीले 45,81,75,496 रुपियाँ हामीले खर्च गऱ्यौँ। सोमध्ये 3,63,76,184 बचत भएको देखिन्छ। यद्यपि यो हाम्रो चालु प्रकृतिको बचत हो। तलब भत्तामा हाम्रो स्वास्थ्यतर्फको तलब भत्ता समेत सङ्घीय सशक्तबाट आउने हुँदा यो अलिकति बचत बढी जस्तो देखिए तापनि कार्यक्रमगत हिसाबले हामीलाई यो बजेट अपुग भएको जस्तो देखिएको थियो, घाटा बजेटमै रहेको थियो। त्यसै गरी निकासा फिर्तातर्फ हाम्रो 3,52,73,002 रुपियाँ रहेको छ। सोमध्ये हामीले हालसम्म निकासा बाँकी चाहिँ फिर्ता बाँकी 4,41,370 बाँकी रहेको छ। त्यसै गरी अन्तर सरकारी अख्तियारी अन्तर्गत हामीलाई प्राप्त बजेटको सारांशमा प्रस्तुत गर्न चाहन्छु। सामाजिक सुरक्षातर्फ हामीलाई 11,83,16,976 प्राप्त भएकोमा 11,83,16,976 खर्च भएको छ। स्थानीय तह प्रशासकीय भवन पूर्वाधार विकास अन्तर्गत हामीलाई 90 लाख प्राप्त भएकोमा 90 लाखै खर्च भएको छ। स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम अन्तर्गत 2,85,000 प्राप्त भएकोमा 2,85,000 खर्च भएको छ। पर्यटन पूर्वाधार विकास आयोजना अन्तर्गत 68 लाख।